निम्न माध्यमिक तहको शिक्षण अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको तयारीमा लागिरहनु भएको यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। निम्न माध्यमिक तहको टिचिङ लाइसेन्स परीक्षाको फारम भर्नुभएको तर उक्त परीक्षाको लागि कसरी तयारी गर्ने होला, यही वर्ष टिचिङ लाइसेन्सको परीक्षामा एकै पटकमा नाम निकाल्ने चाहना भएका यहाँहरू सम्पूर्णको लागि यो भिडियो रहेको छ। सबैभन्दा पहिला यो किताब राम्रो छ, त्यो किताब राम्रो छ अथवा यो राइटरको किताब राम्रो छ, त्यो राइटरको किताब राम्रो छ भन्ने भ्रमको पछि नलाग्नुहोस्। कारण आजभोलि किताब बजारमा बिकाउनको लागि ठुलो ठुलो अथवा धेरै लाइक भएका पेजहरूलाई राइटरले पैसा दिई किताबको प्रचार गर्न लगाएको धेरै कुराहरू पाउँदछौँ। तर तपाईहरुमध्ये धेरैजनालाई वास्तविकता के हो भन्ने थाहा हुँदैन र अन्तमा त्यही पेजले राम्रो छ भनेको किताब किन्नुहुन्छ, तर घरमा ल्याएर पढ्दा विषयवस्तु पर्याप्त मात्रामा हुँदैनन् अनि मात्र तपाईँ पछुताउनुहुन्छ। तसर्थ किताब छनौट गर्दा पुस्तक पसलमा गई आधा अथवा एक घण्टा लगाएर सरल भाषामा लेखिएको एउटा किताब छनौट गर्नुहोस् जुन तपाईलाई एकदमै सजिलो लागेको र पढ्न मन लाग्ने हुनुपर्छ र त्यही एउटा किताबलाई एउटा पनि शब्द नछोडी दोहोर्याएर पढ्नुहोस्। अध्ययनलाई निरन्तरता दिनुहोस्, समय धेरै छैन। आफ्नो समयलाई सही तरिकाले व्यवस्थापन गर्नुहोस् र टिचिङ लाइसेन्स तयारी गर्दा अपनाउनु पर्ने केही साधारण उपायहरू म तपाईहरुको निम्ति बताइदिनेछु। सबैभन्दा पहिला रहेको छ मिति अथवा डेट घोक्ने कुराहरूमा कम पढ्ने। दोस्रो नम्बरमा रहेको छ किताब पढ्दा घोकेर नपढ्ने, सरस्वती शब्द नछोडी पढ्ने। तेस्रो नम्बरमा रहेको छ त्यही एउटा किताबलाई 4-5 पटक दोहोर्याएर पढ्ने। चारमा रहेको छ सामाजिक सञ्जालमा PDF note अथवा सर्टकट की नोटहरू हामी 100 रुपियाँमा दिन्छौँ, 50 रुपियाँमा दिन्छौँ भन्ने भ्रमको पछि नलाग्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा आफूमा विश्वास राख्ने र तयारीलाई निरन्तर रूपमा अघि बढाउने। यदि तयारीको क्रममा केही दुविधा आएमा युट्युब, क्रोम जस्ता माध्यमहरूबाट अध्ययनलाई अझ फराकिलो बनाउने। र अन्तमा न्यून माध्यमिक टिचिङ लाइसेन्स अथवा अध्यापन अनुमति पत्र तयारी सम्बन्धी केही दुविधाहरू भए तपाईँले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरू प्रत्येकको विचारलाई भिडियो मार्फत समेट्ने प्रयास गर्नेछौँ।